नमस्कार, आज म आयुष्मा भण्डारी यस ग्लोबल कलेजिएट विद्यालयबाट यहाँहरूको सामु एउटा छोटो कविता लिएर उपस्थित छु र मेरो कविताको शीर्षक रहेको छ जलेका सपना। सानैदेखि म एक दिन डाक्टर बन्नेछु, सानैदेखि म एक दिन डाक्टर बन्नेछु। मेरो छोरा, मेरो नाति, मेरो दाई, मेरो भाइ एक दिन डाक्टर बन्नेछ। यी सबै मान्छे एउटै हुन्, केवल नाता फरक छ यहाँ। सबैको एक नासे आश, आशीर्वाद अनि कामना लिएर हुर्कँदैछ ऊ। 4 कक्षामा पढ्दा शिक्षकले प्रश्न सोध्दै आउँछ, पछि गएर तिमी के बन्छौ बाबु? थरथराइरहेका ओठले ऊ भन्छ, पछि गएर म एक दिन डाक्टर बन्नेछु। निर्दोष बालकलाई न डाक्टरको अर्थ थाहा छ। फेरि शिक्षकको प्रश्नको ओइरो लाग्छ, के गर्छौ डाक्टर बनेर, के पढेर डाक्टर बन्छौ? निर्दोष आँखा रसाउँछन् तर उत्तर आउँदैन। जब प्रश्न दोहोरिन्छ, तेह्रिन्छ, ऊ जवाफ दिन्छ, डाक्टर बनेर म एक दिन गरिबको सेवा गर्नेछु। यी सात शब्दभित्र लुकेको गहिरो भावनालाई न शिक्षकले बुझ्यो न साथीले बुझ्यो, बुझ्थ्यो त केवल ऊ आफै। डाक्टर बन्ने एउटा अटुट आश अनि साहस लिएर सुनौलो भोलिको सपना देख्छ ऊ। एसएलसीको अघिल्लो दिन रातभरि खटिन्छ ऊ, क्षणिक मनोरञ्जनलाई त्यागिदिन्छ ऊ अनि एसएलसीमा राम्रो अङ्क ल्याएर डाक्टर बन्ने काबिल हुन्छ ऊ। अनि छरछिमेकले सोध्छन्, साथीभाइले सोध्छन्, आफन्तले सोध्छन्, पछि गएर तिमी के बन्छौ बाबु? उसमा शारीरिक परिवर्तन आउँछन्, जुङ्गा रेखिबस्छ। उसमा मानसिक परिवर्तन आउँछन्, भावनासँग लड्न सक्ने क्षमता उमा आउँछ। विभिन्न बदलावका बावजुद उसको उत्तर बदलिँदैन, उसको लक्ष्य बदलिँदैन। ऊ हिजो काँपिरहेको ओठले भन्थ्यो, म एक दिन डाक्टर बनेर गरिबको सेवा गर्नेछु। आज ऊ गर्वले भन्छ, छाती फुलाएर भन्छ, पछि म गरिबको सेवा गर्नेछु डाक्टर बनेर। ऊ जति ठुलो हुँदै जान्छ, उसको सपना झनै कसिलो हुँदै जान्छ, झनै बुनिँदै जान्छ उसको सपना माकुराको जालो जस्तै। नामको अगाडि डाक्टर जोड्न, परिवारको ओठमा हाँसो ल्याउन, सबैको सपना साकार पार्न, जीवनको कठिन परीक्षामा उत्तीर्ण हुन, एमबिबिएस गर्न ऊ विदेश जानेछ। दसैँमा रातो टिकालाई भुलेर रातो रगत बगाउँदै पढ्छ ऊ। तिहारमा सप्तरङ्गी टिकालाई बिर्सिएर सात थरीको पिला लिएर पढ्छ ऊ। आमा बुबाको काखबाट बिछोडिएर, आफन्तको मायाबाट अलगिएर, साथीभाइसँगको मस्तीबाट टाढिएर सबैको सपना बुन्न अनि साकार पार्न 5-6 वर्षसम्म सङ्घर्ष गर्छ ऊ। नामको अगाडि डाक्टर जोड्छ ऊ, परिवारको ओठमा मुस्कान ल्याउँछ ऊ अनि नेपाल फर्कन विमान चढ्छ ऊ। एयरपोर्टमा कुरेर बसेका आमा बुबालाई अँगाल्न, आफन्तहरूलाई खुसी बाँड्न अनि भाइ बहिनीलाई आफ्नो अनुभव बताउन आतुर हुन्छ ऊ। उसको आतुरतालाई, उसको खुसीलाई, उसको उत्सुकतालाई शब्दमा व्याख्या गर्न मिल्थेनन्, किनकि ती केवल शब्दमा मात्र सीमित थिएनन्। विमानको रफ्तारभन्दा पनि तेजिलो उसको ढुकढुकीको रफ्तार अचानक बन्द हुन्छ। आँखाको अगाडि अन्धकार छाउँछ। ऊ जिउँदैछ कि मर्यो कसैलाई थाहा हुँदैन, अर्थात् विमान दुर्घटना। सपना त पुरा गर्यो उसले, तर ऊ रहेन। नामको अगाडि डाक्टर त जोड्यो तर नामै रहेन। परिवारको ओठमा मुस्कान त ल्यायो तर टिक्न सकेन। 9 महिना कोखमा राखी जन्माएको छोरा, 10 धारा दुध पिलाई हुर्काएको छोरा आफ्नै आँखाको अगाडि आगोमा राख भएर जाँदा कुन परिवारको मन नरुला? परिवारको आँसुले पोखरी भरियो, उनीहरूको पुकार अनि चिच्याहाटले सहर ब्युँझियो, तर बन्द गरेको आँखा उसले फेरि खोलेन, बन्द भएको उसको ढुकढुकी फेरि चलेन। सन्दर्भ 2 दिन अघिको विमान दुर्घटनाको। विमान दुर्घटनामा परेर मृत्यु भएको सबै मृत आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली। धन्यवाद।